मैले विशेष गरेर एसईई 2080 र 2081 यसै एवं प्रकारले अन्य वर्षहरूमा पनि अनिवार्य गणितको कारणले अनुत्तीर्ण नहोस् भन्ने उद्देश्य राखेर मैले अनिवार्य गणितको सपोर्टिङ मेटेरियल्सहरू मैले डेभलप गर्न सुरु गरेँ गएको वर्षदेखि। र गएको वर्ष मैले मोडल प्रश्नहरूको सोलुसन गरेको थिएँ र धेरै भाइ बहिनीले मन पराएको थियो। र यसपल्ट पनि मैले केही मोडल क्वेसन प्लस एसईईमा आएका क्वेसनहरूले सल्भ चाहिँ गरेँ, तर एकदमै भ्यू कम छ होइन। भ्यू एकदमै कम भइरहेको कारणले अब मलाई के कन्फ्युज भइरहेछ भने अब यसलाई अरू बढाउँ वा नबढाउँ जस्तो भइरहेछ, किनभने भाइ बहिनीलाई फाइदा पुगेको छ कि छैन भन्ने कुरा नै मलाई त थाहा भएन, किनभने मेरो आफ्नै पनि विद्यार्थीले हेरिरहेको छ र त्यसो भएको कारणले यो मेरो आफ्नै विद्यार्थीले मात्रै हेरिरहेको छन् भने त्यस्तो त्यो महत्त्वपूर्ण पनि भएन होइन। अनि बाहिरको विद्यार्थीलाई फाइदा पनि पुगेन भने मैले बुझ्नुपर्छ। र मैले अब के जान्न खोजेँ भन्दाखेरि भाइ बहिनीहरू कुन कुन मिडियमका छौँ होइन, यहाँ कमेन्ट गरिदिनु पर्यो क्या। जस्तै अब मैले यहाँनिर यो जुन भिडियो अपलोड गर्दैछु, अर्थात् अहिले मैले जुन बोलिरहेको छु, यो हेरेपछि भाइ बहिनीलाई के कस्तो फाइदा पुगेको छ छैन भन्ने कुरा म जान्न चाहन्छु। र दोस्रो कुरा मलाई लाग्छ विद्यार्थी भन्दा पनि यो भिडियो चाहिँ प्यारेन्ट्स तथा अन्य सरहरूले हेर्दै हुनुहुन्छ कि जस्तो मलाई लागिरहेछ, किनभने अब विद्यार्थीहरूले चाहिँ त्यस्तै हेरेको छ जस्तो मलाई लागिरहेको छैन होइन। त्यसैले मलाई त्यो शङ्का पनि भइरहेको छ, किनभने प्यारेन्ट्सले मात्रै हेरेर त यो त केही सम्म पनि भएन, काम पनि लाग्दैन होइन। सबैभन्दा मुख्य कुरा त विद्यार्थीले हेर्नुपर्छ, जसले जान्नुपर्ने हुन्छ। त्यसो भएको कारणले मैले यसो अन्दाज लगाउँदाखेरि सम्बन्धित विद्यार्थी भाइ बहिनीले चाहिँ हेरेको छैन, तर अभिभावक अथवा यस्तै अन्य कुनै चिनजानका विद्यार्थीहरूले चाहिँ हेरिरहेको छ कि जस्तो मलाई सक पनि लागिरहेको छ। त्यसो भएको कारणले अब यो भिडियोले पठन पाठनमा फाइदा पुगेको छ जस्तो लाग्यो त्यही अनुसारको कमेन्टहरू भाइ बहिनीले लेखिदिनु पर्यो। अब होइन भने त मैले पनि किन बनाउने जस्तो पनि मलाई फिल भइरहेछ। र अहिले फेसबुकभरि नै खालि यो एसईईको म्याथको टार्गेट मानेर एकदमै बढी भिडियोहरू पनि अपलोड भइरहेको मैले पाएको छु। त्यस्तै स्कुलमा पनि अब शिक्षकहरूले त्यही अनुसारले होइन आफ्नो विद्यार्थीहरूलाई पनि कोचिङ भन्यो, ट्युसन भन्यो पढाएको छ। त्यसो भएको हुनाले सम्बन्धित व्यक्तिहरूले चाहिँ यो हेर्नु पाइरहेको छैन कि जस्तो पनि मलाई सक लागिरहेको छ। स्पेसल्ली गएको वर्ष जसले उत्तीर्ण गर्नु नसकेका होइन, जस्तो एनजी आएर बसेका म्याथका भाइ बहिनीहरू, त्यस्ता भाइ बहिनीहरूलाई चाहिँ यो वास्तवमा फाइदा पुग्छ। तर पनि त्यस्ता विभिन्न भाइ बहिनीहरू जो गएको वर्ष एनजी आएर म्याथ पास गर्नु नसकेकोहरूलाई यो विशेष गरेर फाइदा पुग्छ पनि। र साथै मैले के पनि सोच बनाएको थिएँ भन्दाखेरि त्यस्ता धेरै भाइ बहिनीहरू नेपाल अन्तर्राष्ट्रिय बढीबाट छनौट गरेर एउटा ग्रुप बनाएर अनलाइन ट्युसन पनि पढाउँ कि जस्तो मलाई सोख चाहिँ लागिरहेको थियो। तर एक्चुअली फेल हुने भाइ बहिनीहरू नै यहाँनिर त्यस्तो कमेन्ट गरेको मैले पाएको छुइनँ। त्यसो भएको हुनाले यहाँनिर हेर्ने भाइ बहिनीहरू, अभिभावकहरू जे जस्तो भए पनि यो भिडियोले कतिसम्म फाइदा पुर्याएको छ त्यसको कमेन्ट गरिदिनु भएको अवस्थामा म त्यही अनुसारको भिडियोहरू बनाउँथेँ भन्ने पनि मैले सोच बनाएको छु। अब यहाँनिर विद्यार्थीहरूले पनि एउटै कुरा धेरै सरहरूबाट धेरै तहबाट सिकेर चाहिँ झन् कन्फ्युजन चाहिँ बढाउँछ। त्यस कारणले भाइ बहिनीहरूलाई आफ्नै सरहरूले पढाएको एकदम प्रश्न छ, बुझिन्छ भने सरहरूको गाइडमा बस्न आवश्यक छ। जो एनजिआईका भाइ बहिनीहरू जो स्कुलबाट आउनु भइसक्यो, हामीलाई ब्याक छ भने त्यस्ता भाइ बहिनीहरूलाई यो भिडियोले अवश्य पनि सहयोग पुग्नेछ। त्यस कारणले म आफू पनि कन्फ्युजमा छु कि यो भिडियोलाई अरू बढाउँ वा यतिकै स्थगित गरौँ भन्ने कुरा पनि मैले सोचेको छु। र यस वर्षको हाम्रो अनिवार्य गणितको नमुना प्रश्नपत्रकै आधारमा आउँछ, सायद अर्को साल चाहिँ हाम्रो प्रश्नहरू पनि फेरिने कुरा चाहिँ जानकारीमा आइरहेको छ।